लुम्बिनी केबल कारको माथिल्लो स्टेशन बसन्तपुरमा घोडचढी सुरु भएको छ। घोडचढी सेवाको केबल कारका सञ्चालक लक्ष्मण गौतमले उद्घाटन गर्नुभएको छ। पर्यटकलाई नयाँ नयाँ सुविधा दिने उद्देश्यले घोडचढी सेवा सुरु गरेको केबल कारका व्यवस्थापक उज्जवल घिमिरेले बताउनु भएको छ। केबल कारको माथिल्लो स्टेशन भवन परिसरबाट कामाख्या देवी मन्दिर परिसरसम्मको एकतर्फी 200 रुपियाँ र दुईतर्फी 400 रुपियाँ शुल्क कायम गरिएको व्यवस्थापक घिमिरेले बताउनु भएको छ। 2080 जेठ 15 देखि व्यावसायिक सञ्चालनमा आएको केबल कारको माथिल्लो स्टेशनमा प्रख्यात शक्तिपीठ कामाख्या देवीको मन्दिर, 100 वर्षदेखि पूजा हुँदै आएको दुर्गा माता मन्दिरसँगै जिपलाइन, स्काई साइक्लिङ, आधुनिक पिङ, बाल उद्यान, view point, restaurant, seminar hall लगायतका पर्यटकीय संरचनाहरू रहेका छन्। यी पर्यटकीय पूर्वाधारले केबल कार सञ्चालनको 2 वर्षमै बसन्तपुर आकर्षक पर्यटकीय गन्तव्य बनेको छ। बुटोल 3 बमघाटमा तल्लो स्टेशन र पाल्पाको 3 गाउँपालिका 3 बसन्तपुरमा माथिल्लो स्टेशन रहेको केबल कारले रूपन्देही र पाल्पालाई जोडेको छ। तल्लो स्टेशनबाट केबल कार चढेको 12 मिनटमै बसन्तपुर पुग्न सकिन्छ। समुद्री सतहबाट करिब 1000 मिटर उचाइमा रहेको बसन्तपुरमा स्वच्छ, शान्त र रमणीय वातावरण रहेको छ। बसन्तपुरमा तराईका ठाउँभन्दा 7 देखि 10 डिग्री सेल्सियस कम तापक्रम हुने भएकाले गर्मी मौसममा शीतल र जाडो याममा घाम लागेर न्यानो हुने भएकाले पर्यटकका लागि जुनसुकै मौसमको रोजाइको थलो बनेको छ। अहिले बसन्तपुर सेलिब्रिटी, कलाकार, खेलाडी, सबैजसो दलका नेता घुम्न आउनेदेखि विवाह गर्ने र म्युजिक भिडियो सुटिङ गर्ने थलो बनेको अपरेसन म्यानेजर डिएन कायस्थ सैजोले बताउनु भएको छ। केबल कारले जन्मदिनमा निशुल्क यात्रा, हरेक महिनाको 1 गते साँझ महाआरती अफर, 50 जना भन्दा बढी समूहमा आउनेलाई विशेष छुट अफर लगायतका विभिन्न सङ्घ संस्थासँग टिकट दरमा छुटको सम्झौता गरी बजार प्रवर्धन गरिरहेको सैजोले बताउनु भएको छ।